यसो गर्न आउँछ अथवा उसो गर्न आउँछ। जस्तै तपाईलाई रोटी बनाउन आउँछ अथवा योगा गर्न आउँछ अथवा नक्साहरू पढ्न आउँछ अथवा लुगा सिउन आउँछ। यसरी कसैलाई केही आउँछ आउँदैन को बारेमा सोध्नको लागि के प्रयोग गर्ने, कुन स्ट्रक्चर सही हो र कुन बेला कसरी प्रयोग गर्ने त यो आउनुहोस् त्यही कुराको आज हामी अभ्यास गर्नेछौँ। स्ट्रक्चर जान्नेछौँ, केही उदाहरणहरू हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ यसलाई आज। ल सुरु गरौँ है त। पहिले हामी एउटा सजिलो प्रश्नबाट सुरु गर्नेछौँ। तिमीलाई खाना पकाउन आउँछ भनेर सोधौँ है त। अंग्रेजीमा सोध्नको लागि ध्यान दिनुहोला। Do you know how to cook? कसरी सोधे मैले? म फेरि सोध्छु है एकपटक। Do you know how to cook? मैले do you know को प्रयोग किन गरे त्यो एकैछिनमा बुझाउने छु। अहिलेको लागि चाहिँ हामी उत्तर पनि हेरौँ है त यसको। मानौ पकाउन आउँछ। के पकाउन आउँछ? मलाई मासु पकाउन आउँछ। म अब अंग्रेजीमा उत्तर दिन्छु। Yes, I know how to cook meat. कसरी दिएँ मैले उत्तर? Yes, I know how to cook meat. हामीले उत्तर पनि हेर्यौं। अब हामी जान्छौं अर्को प्रश्नमा है त। अब यो प्रश्न र उत्तर हेरेपछि म स्ट्रक्चर बुझाउने छु। यो नयाँ प्रश्न के हो? तिमीलाई गाडी चलाउन आउँछ भनेर सोध्ने है त। अंग्रेजीमा सोध्दा Do you know how to drive? फेरि सोध्छु, Do you know how to drive? Drive भन्नाले गाडी चलाउनु है। र अब उत्तर आउँछ, चलाउन पनि आउँछ, त्यति मात्र होइन, मसँग लाइसेन्स पनि छ भन्नु पर्यो। अंग्रेजीमा भन्दा Yes, I have a license too. फेरि भन्छु म, Yes, I have a license too. म अब तपाईहरूलाई स्ट्रक्चर बुझाउने छु यसको। तिमीलाई यसो गर्न आउँछ, उसो गर्न आउँछ अथवा तिमीलाई यो कसरी गर्ने हो भनेर थाहा छ। यस्तो प्रश्न गर्नको लागि the structure we use is do you know how to plus verb 1 अथवा verbको पहिलो रूप। जस्तै do you know how to पछि cook, drive, dance, swim इत्यादि यी सबै verb 1 हुन्। ध्यान दिनुहोला, यसमा अरू कुनै verbको फर्म जस्तै verb 2 जुन पास्ट फर्म हुन्छ अथवा verb 4 जुन ing form हुन्छ तिनीहरू प्रयोग गर्न मिल्दैन। मतलब do you know how to cook, do you know how to cooks, do you know how to cooking यिनीहरू गलत हुन्। त्यसैले ध्यान दिनुहोला, यो स्ट्रक्चर प्रयोग गर्नुभयो भने ठ्याक्कै verb 1 मात्र युज गर्ने भन्ने कुरा याद गर्नुहोला है। अब हामी जान्छौँ यो अर्को वाक्यमा है त। यसरी नै आज हामी विभिन्न वाक्यहरू हेर्छौँ, छर्लङ्गै पार्छौँ यो स्ट्रक्चरलाई। तिमीलाई पौडी खेल्न आउँछ भनेर सोधौँ है त। मानव सुकुटे बीच जानु भएको छ र पौडी खेल्न मन लाग्यो, त्यसैले र अब अंग्रेजीमा यो प्रश्न सोद्धा Do you know how to swim भनेर सोध्ने। Do you know how to अगाडि आयो, त्यसपछि verb 1 के आयो यसमा? Swim. त्यसैले do you know how to swim? मानव अब उत्तरमा अह मैले त कहिल्यै सिकिन भन्नु पर्यो। अंग्रेजीमा त साह्रै सजिलो छ यो उत्तर दिन। No, I never learned. के भने मैले? No, I never learned. मानव अब नाच्नेको कुरा आयो। तिमीलाई नाच्न आउँछ भनेर प्रश्न उठाउन मिल्यो, किनकि मानव प्रतियोगिता आएर होला केही। Do you know how to dance भनेर सोध्ने। फेरि भन्छु म एकपटक, Do you know how to dance? उत्तरमा त आउँछ मात्र होइन, साह्रै मनपर्छ भनेर पो आउँछ। कसरी? मलाई नाच्न धेरै मनपर्छ। अंग्रेजीमा भन्दा Yes, I love dancing. फेरि भन्छु, Yes, I love dancing. अब जाउँ यो अर्को वाक्यमा। तिमीलाई यो मर्मत गर्न आउँछ भनेर सोधौँ है त। केही कुरा बिग्रेको छ होला, त्यसलाई बनाउनु पर्यो अथवा मर्मत गर्नु पर्यो। त्यसैले अब प्रश्न उठाउन सकिन्छ, Do you know how to fix this? Fix भनेको बनाउनु, केही बिग्रेको कुरालाई अथवा मर्मत गर्नु। फेरि भन्छु अथवा सोध्छु, Do you know how to fix this? Fix भनेको verb 1 हो। उत्तर दिन सकिन्छ, अह, मलाई कसरी गर्ने भन्ने कुरा त थाहा भएन भनेर। अंग्रेजीमा भन्दा No, I am not sure how. फेरि भन्छु, No, I am not sure how. अब सजिलै तिमीलाई यो गर्न आउँछ भनेर सोधौँ। यहाँ ध्यान दिनुहोला, यो भनेको छु, त्यसैले अंग्रेजीमा this शब्दको प्रयोग गर्नुपर्छ है। Do you know how to do this भनेर सोध्ने। फेरि Do you know how to do this? अब मानौ उसलाई आउँछ पनि, तर उसले त तपाईलाई सिकाउन पनि खोज्छ। त्यसैले उसले के भन्छ, म तिमीलाई पनि सिकाउन सक्छु। कसरी भन्ने त यो अंग्रेजीमा? Yes, I can teach you too. फेरि भन्छु म, Yes, I can teach you too. अहिले कम्प्युटरहरूको जमाना छ, कोडिङ जान्नु एकदम जरुरी। अब कसैलाई तिमीलाई कोडिङ गर्न आउँछ भनेर सोध्नु पर्यो। अंग्रेजीमा सोध्छु, Do you know how to code? फेरि सोध्छु है, Do you know how to code? Code गर्नु भनेको प्रोग्रामहरू कोडिङ गर्नु हो है। मानव अब उसको कम्प्युटर विषय नै होइन, उसलाई त अलिक गाह्रै लाग्छ। उसले के भन्छ, अह, मलाई धेरै गाह्रो लाग्छ अथवा मेरो लागि धेरै गाह्रो छ। अंग्रेजीमा भन्नको लागि No, it's too hard for me. अब लुगा सिउने कुरामा आऊ। तिमीलाई लुगा सिउन आउँछ भनेर सोध्न Do you know how to sew? फेरि Do you know how to sew? अब उत्तर आउँछ, मलाई राम्ररी आउँछ त्यो त। अंग्रेजीमा उत्तर दिँदा Yes, I know it quite well. फेरि भन्छु, Yes, I know it quite well. अब गीत गाउने कुरामा जान्छु म। तिमीलाई गीत गाउन आउँछ भनेर सोध्न Do you know how to sing? फेरि Do you know how to sing? अलि अर्कै खालको उत्तर सिकाउँछु म यहाँ। ठ्याक्कै आउँछ ठ्याक्कै आउँदैन भन्नुको साटो आउन चाहिँ आउँछ तर त्यति राम्रो छैन भन्न सकिन्छ। जस्तै अह, म यो कुरामा त्यति राम्रो छैन भनेर उत्तर दिन सकिन्छ। अंग्रेजीमा कसरी? No, I am not very good at it.
फेरि भन्छु है, No, I'm not very good at it. अब गिटार बजाउन आउँछ कि आउँदैन भन्ने कुरा आउँछ है त। तिमीलाई गिटार बजाउन आउँछ भनेर सोध्न Do you know how to play the guitar? ध्यान दिनुहोला, अंग्रेजीमा हामी the guitar भन्छौँ। नेपालीमा त गिटार गिटार भन्न सकिन्छ, अंग्रेजीमा भन्दा चाहिँ अलिकति guitar. Do you know how to play the guitar? मानौ भर्खरै अघिल्लो वर्ष अथवा गत वर्ष मात्र सिकेको हो। अंग्रेजीमा उत्तर दिँदा Yes, I learned just last year. Last year भनेको बितेको वर्ष। अब म अर्को एउटा प्रश्न सोध्छु। तिमीलाई मानचित्र पढ्न आउँछ अथवा नक्सा पढ्न आउँछ? Do you know how to read maps? फेरि सोध्छु, Do you know how to read maps? उत्तर आउँछ, मोडर्न जमाना भइसक्यो, त्यसैले उसले के भन्छ, बरु म त जीपीएस चाहिँ प्रयोग गर्छु, त्यो म्याप स्याप त आउँदैन। अंग्रेजीमा उसले कसरी भन्छ? No, I use GPS instead. फेरि भन्छु, No, I use GPS instead. तिमीलाई माछा मार्न आउँछ अथवा माछा पक्र्न आउँछ भनेर सोधौँ। Do you know how to fish? मानौ अब उत्तरमा अह, मैले पहिले त कहिले माछा मारेकै छैन भनेर उत्तर आयो। No, I've never fished before भन्न सकियो अंग्रेजीमा। No, I've never fished before. योगाको कुरामा आऊ अब। तिमीलाई योगा गर्न आउँछ अथवा योग गर्न आउँछ? Do you know how to do yoga? उत्तर दिँदा मलाई योग गर्न त धेरै मनपर्छ भन्न सक्छौँ हामी। Yes, I love doing yoga. अब रोटी बनाउने कुरामा जाउँ। यसको उत्तर म अलि रमाइलो पनि सिकाउँछु। तिमीलाई रोटी बनाउन आउँछ भनेर सोध्न Do you know how to bake roti अथवा Do you know how to make roti? Do you know how to bake roti? उत्तर दिँदा अह, म त बरु किन्छु भनेर उत्तर आउँछ। No, I prefer buying it. यहाँ प्रिफर शब्द युज गरेपछि चाहिँ के हुन्छ भने आफै बनाउनु सट्टा अलिक किनेको चाहिँ अलि बढी मनपर्छ भन्न खोजेको। I prefer doing this, I prefer doing that को छुट्टै भिडियो म छिटै ल्याउने छु, प्रतीक्षा गर्नुहोला है। तिमीलाई टायर फेर्न आउँछ भनेर सोधौँ है त। अब अंग्रेजीमा सोद्धा Do you know how to change a tire? गाडीको टायर बिग्रियो होला, त्यसैले यो प्रश्न गरेको। Do you know how to change a tire? मानौ आउन त आउँछ तर सहयोग चाहिन्छ, त्यसैले उसले भन्छ अह, त्यसको लागि त मलाई सहयोग चाहिन्छ। अंग्रेजीमा उसले कसरी भन्छ? No, I would need help. तिमीलाई कफी बनाउन आउँछ भनेर सोधौँ है त अब एउटा प्रश्न। अंग्रेजीमा त सजिलो छ यो सोध्न। Do you know how to make coffee? फेरि सोध्छु म, Do you know how to make coffee? पहिलो उत्तर, मानौ म त कफी नै पिउँदिन त्यसैले आउँदैन। No, I don't drink coffee. यसको अर्को उत्तर के हुन सक्छ?
तर मलाई चिया पिउन मनपर्छ। मतलब कफी बनाउन त आउँछ तर चिया मनपर्छ। अंग्रेजीमा भन्दा Yes, but I like drinking tea. फेरि भन्छु, Yes, but I like drinking tea. यसो गर्न आउँछ अथवा उसो गर्न आउँछ। जस्तै तपाईलाई रोटी बनाउन आउँछ अथवा योगा गर्न आउँछ अथवा नक्साहरू पढ्न आउँछ अथवा लुगा सिउन आउँछ। यसरी कसैलाई केही आउँछ आउँदैन को बारेमा सोध्नको लागि के प्रयोग गर्ने, कुन स्ट्रक्चर सही हो र कुन बेला कसरी प्रयोग गर्ने त यो? आउनुहोस् त्यही कुराको आज हामी अभ्यास गर्नेछौँ। स्ट्रक्चर जान्नेछौँ, केही उदाहरणहरू हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ यसलाई आज। ल सुरु गरौँ है त। पहिले हामी एउटा सजिलो प्रश्नबाट सुरु गर्नेछौँ। तिमीलाई खाना पकाउन आउँछ भनेर सोधौँ है त। अंग्रेजीमा सोध्नको लागि ध्यान दिनुहोला। Do you know how to cook? कसरी सोधे मैले? म फेरि सोध्छु है एकपटक। Do you know how to cook? मैले do you know को प्रयोग किन गरे त्यो एकैछिनमा बुझाउने छु। अहिलेको लागि चाहिँ हामी उत्तर पनि हेरौँ है त यसको। मानौ पकाउन आउँछ। के पकाउन आउँछ? मलाई मासु पकाउन आउँछ। म अब अंग्रेजीमा उत्तर दिन्छु। Yes, I know how to cook meat. कसरी दिएँ मैले उत्तर? Yes, I know how to cook meat. हामीले उत्तर पनि हेर्यौं। अब हामी जान्छौं अर्को प्रश्नमा है त। अब यो प्रश्न र उत्तर हेरेपछि म स्ट्रक्चर बुझाउने छु। यो नयाँ प्रश्न के हो? तिमीलाई गाडी चलाउन आउँछ भनेर सोध्ने है त। अंग्रेजीमा सोध्दा Do you know how to drive? फेरि सोध्छु, Do you know how to drive? Drive भन्नाले गाडी चलाउनु है। र अब उत्तर आउँछ, चलाउन पनि आउँछ, त्यति मात्र होइन, मसँग लाइसेन्स पनि छ भन्नु पर्यो। अंग्रेजीमा भन्दा Yes, I have a license too. फेरि भन्छु म, Yes, I have a license too. म अब तपाईहरूलाई स्ट्रक्चर बुझाउने छु यसको। तिमीलाई यसो गर्न आउँछ, उसो गर्न आउँछ अथवा तिमीलाई यो कसरी गर्ने हो भनेर थाहा छ। यस्तो प्रश्न गर्नको लागि the structure we use is do you know how to plus verb 1 अथवा verbको पहिलो रूप। जस्तै do you know how to पछि cook, drive, dance, swim इत्यादि यी सबै verb 1 हुन्। ध्यान दिनुहोला, यसमा अरू कुनै verbको फर्म जस्तै verb 2 जुन पास्ट फर्म हुन्छ अथवा verb 4 जुन ing form हुन्छ तिनीहरू प्रयोग गर्न मिल्दैन। मतलब do you know how to cook, do you know how to cooks, do you know how to cooking यिनीहरू गलत हुन्। त्यसैले ध्यान दिनुहोला, यो स्ट्रक्चर प्रयोग गर्नुभयो भने ठ्याक्कै verb 1 मात्र युज गर्ने भन्ने कुरा याद गर्नुहोला है। अब हामी जान्छौँ यो अर्को वाक्यमा है त। यसरी नै आज हामी विभिन्न वाक्यहरू हेर्छौँ, छर्लङ्गै पार्छौँ यो स्ट्रक्चरलाई। तिमीलाई पौडी खेल्न आउँछ भनेर सोधौँ है त। मानव सुकुटे बीच जानु भएको छ र पौडी खेल्न मन लाग्यो, त्यसैले र अब अंग्रेजीमा यो प्रश्न सोद्धा do you know how to swim भनेर सोध्ने। Do you know how to अगाडि आयो, त्यसपछि verb 1 के आयो यसमा? Swim. त्यसैले do you know how to swim. मानव अब उत्तरमा अह मैले त कहिल्यै सिकिन भन्नु पर्यो। अंग्रेजीमा त साह्रै सजिलो छ यो उत्तर दिन। No, I never learned.
के भने मैले? No, I never learned. मानौ अब नाच्नेको कुरा आयो। तिमीलाई नाच्न आउँछ भनेर प्रश्न उठाउन मिल्यो, किनकि मानौ प्रतियोगिता आएर होला केही। Do you know how to dance भनेर सोध्ने। फेरि भन्छु म एकपटक, Do you know how to dance? उत्तरमा त आउँछ मात्र होइन, साह्रै मनपर्छ भनेर पो आउँछ। कसरी? मलाई नाच्न धेरै मनपर्छ। अंग्रेजीमा भन्दा Yes, I love dancing. फेरि भन्छु, Yes, I love dancing. अब जाउँ यो अर्को वाक्यमा। तिमीलाई यो मर्मत गर्न आउँछ भनेर सोधौँ है त। केही कुरा बिग्रेको छ होला, त्यसलाई बनाउनु पर्यो अथवा मर्मत गर्नु पर्यो। त्यसैले अब प्रश्न उठाउन सकिन्छ, Do you know how to fix this? Fix भनेको बनाउनु, केही बिग्रेको कुरालाई अथवा मर्मत गर्नु। फेरि भन्छु अथवा सोध्छु, Do you know how to fix this? Fix भनेको verb 1 हो। उत्तर दिन सकिन्छ, अह, मलाई कसरी गर्ने भन्ने कुरा त थाहा भएन भनेर। अंग्रेजीमा भन्दा No, I am not sure how. फेरि भन्छु, No, I am not sure how. अब सजिलै तिमीलाई यो गर्न आउँछ भनेर सोधौँ। यहाँ ध्यान दिनुहोला, यो भनेको छु, त्यसैले अंग्रेजीमा this शब्दको प्रयोग गर्नुपर्छ है। Do you know how to do this भनेर सोध्ने। फेरि Do you know how to do this? अब मानौ उसलाई आउँछ पनि, तर उसले त तपाईलाई सिकाउन पनि खोज्छ। त्यसैले उसले के भन्छ, म तिमीलाई पनि सिकाउन सक्छु। कसरी भन्ने त यो अंग्रेजीमा? Yes, I can teach you too. फेरि भन्छु म, Yes, I can teach you too. अहिले कम्प्युटरहरूको जमाना छ, कोडिङ जान्नु एकदम जरुरी। अब कसैलाई तिमीलाई कोडिङ गर्न आउँछ भनेर सोध्नु पर्यो। अंग्रेजीमा सोध्छु, Do you know how to code? फेरि सोध्छु है, Do you know how to code? Code गर्नु भनेको प्रोग्रामहरू कोडिङ गर्नु हो है। मानौ अब उसको कम्प्युटर विषय नै होइन, उसलाई त अलिक गाह्रै लाग्छ। उसले के भन्छ, अह, मलाई धेरै गाह्रो लाग्छ अथवा मेरो लागि धेरै गाह्रो छ। अंग्रेजीमा भन्नको लागि No, it's too hard for me. अब लुगा सिउने कुरामा आऊ। तिमीलाई लुगा सिउन आउँछ भनेर सोध्न Do you know how to sew? फेरि Do you know how to sew? अब उत्तर आउँछ, मलाई राम्ररी आउँछ त्यो त। अंग्रेजीमा उत्तर दिँदा Yes, I know it quite well. फेरि भन्छु, Yes, I know it quite well. अब गीत गाउने कुरामा जान्छु म। तिमीलाई गीत गाउन आउँछ भनेर सोध्न Do you know how to sing? फेरि Do you know how to sing? अलि अर्कै खालको उत्तर सिकाउँछु म यहाँ। ठ्याक्कै आउँछ ठ्याक्कै आउँदैन भन्नुको साटो आउन चाहिँ आउँछ तर त्यति राम्रो छैन भन्न सकिन्छ। जस्तै अह म यो कुरामा त्यति राम्रो छैन भनेर उत्तर दिन सकिन्छ। अंग्रेजीमा कसरी? No, I'm not very good at it. फेरि भन्छु है, No, I'm not very good at it. अब गिटार बजाउन आउँछ कि आउँदैन भन्ने कुरा आउँछ है त। तिमीलाई गिटार बजाउन आउँछ भनेर सोध्न Do you know how to play the guitar? ध्यान दिनुहोला, अंग्रेजीमा हामी the guitar भन्छौँ, नेपालीमा त गिटार गिटार भन्न सकिन्छ, अंग्रेजीमा भन्दा चाहिँ अलिकति guitar. Do you know how to play the guitar? मानौ भर्खरै अघिल्लो वर्ष अथवा गत वर्ष मात्र सिकेको हो। अंग्रेजीमा उत्तर दिँदा Yes, I learned just last year. Last year भनेको बितेको वर्ष। अब म अर्को एउटा प्रश्न सोध्छु। तिमीलाई मानचित्र पढ्न आउँछ अथवा नक्सा पढ्न आउँछ? Do you know how to read maps? फेरि सोध्छु, Do you know how to read maps? उत्तर आउँछ, मोडर्न जमाना भइसक्यो, त्यसैले उसले के भन्छ, बरु म त जीपीएस चाहिँ प्रयोग गर्छु, त्यो म्याप स्याप त आउँदैन। अंग्रेजीमा उसले कसरी भन्छ? No, I use GPS instead. फेरि भन्छु, No, I use GPS instead. तिमीलाई माछा मार्न आउँछ अथवा माछा पक्र्न आउँछ भनेर सोधौँ। Do you know how to fish? मानौ अब उत्तरमा अह मैले पहिले त कहिले माछा मारेकै छैन भनेर उत्तर आयो। No, I've never fished before भन्न सकियो अंग्रेजीमा। No, I've never fished before. योगाको कुरामा आऊ अब। तिमीलाई योगा गर्न आउँछ अथवा योग गर्न आउँछ? Do you know how to do yoga? उत्तर दिँदा मलाई योग गर्न त धेरै मनपर्छ भन्न सक्छौँ हामी। Yes, I love doing yoga. अब रोटी बनाउने कुरामा जाउँ। यसको उत्तर म अलि रमाइलो पनि सिकाउँछु। तिमीलाई रोटी बनाउन आउँछ भनेर सोध्न Do you know how to bake roti अथवा Do you know how to make roti? Do you know how to bake roti? उत्तर दिँदा अह म त बरु किन्छु भनेर उत्तर आउँछ। No, I prefer buying it. यहाँ प्रिफर शब्द युज गरेपछि चाहिँ के हुन्छ भने आफै बनाउनु सट्टा अलिक किनेको चाहिँ अलि बढी मनपर्छ भन्न खोजेको। I prefer doing this, I prefer doing that को छुट्टै भिडियोमा छिटै ल्याउने छु, प्रतीक्षा गर्नुहोला है। तिमीलाई टायर फेर्न आउँछ भनेर सोधौँ है त। अब अंग्रेजीमा सोद्धा Do you know how to change a tire? गाडीको टायर बिग्रियो होला, त्यसैले यो प्रश्न गरेको। Do you know how to change a tire? मानौ आउन त आउँछ तर सहयोग चाहिन्छ, त्यसैले उसले भन्छ अह त्यसको लागि त मलाई सहयोग चाहिन्छ। अंग्रेजीमा उसले कसरी भन्छ? No, I would need help. तिमीलाई कफी बनाउन आउँछ भनेर सोधौँ है त अब एउटा प्रश्न। अंग्रेजीमा त सजिलो छ यो सोध्न। Do you know how to make coffee? फेरि सोध्छु म, Do you know how to make coffee? पहिलो उत्तर, मानौ म त कफी नै पिउँदिन, त्यसैले आउँदैन। No, I don't drink coffee. यसको अर्को उत्तर के हुन सक्छ? तर मलाई चिया पिउन मनपर्छ। मतलब कफी बनाउन त आउँछ तर चिया मनपर्छ। अंग्रेजीमा भन्दा Yes, but I like drinking tea. फेरि भन्छु, Yes, but I like drinking tea. यसो गर्न आउँछ अथवा उसो गर्न आउँछ। जस्तै तपाईलाई रोटी बनाउन आउँछ अथवा योगा गर्न आउँछ अथवा नक्साहरू पढ्न आउँछ अथवा लुगा सिउन आउँछ। यसरी कसैलाई केही आउँछ आउँदैन को बारेमा सोध्नको लागि के प्रयोग गर्ने, कुन स्ट्रक्चर सही हो र कुन बेला कसरी प्रयोग गर्ने त यो? आउनुहोस् त्यही कुराको आज हामी अभ्यास गर्नेछौँ। स्ट्रक्चर जान्नेछौँ, केही उदाहरणहरू हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ यसलाई आज। ल सुरु गरौँ है त। पहिले हामी एउटा सजिलो प्रश्नबाट सुरु गर्नेछौँ। तिमीलाई खाना पकाउन आउँछ भनेर सोधौँ है त। अंग्रेजीमा सोध्नको लागि ध्यान दिनुहोला। Do you know how to cook? कसरी सोधे मैले? म फेरि सोध्छु है एकपटक। Do you know how to cook? मैले do you know को प्रयोग किन गरे त्यो एकैछिनमा बुझाउने छु। अहिलेको लागि चाहिँ हामी उत्तर पनि हेरौँ है त यसको। मानौ पकाउन आउँछ। के पकाउन आउँछ? मलाई मासु पकाउन आउँछ। म अब अंग्रेजीमा उत्तर दिन्छु। Yes, I know how to cook meat. कसरी दिएँ मैले उत्तर? Yes, I know how to cook meat. हामीले उत्तर पनि हेर्यौँ। अब हामी जान्छौँ अर्को प्रश्नमा है त। अब यो प्रश्न र उत्तर हेरेपछि म स्ट्रक्चर बुझाउने छु। यो नयाँ प्रश्न के हो? तिमीलाई गाडी चलाउन आउँछ भनेर सोध्ने है त। अंग्रेजीमा सोध्दा Do you know how to drive? फेरि सोध्छु, Do you know how to drive? Drive भन्नाले गाडी चलाउनु है। र अब उत्तर आउँछ, चलाउन पनि आउँछ, त्यति मात्र होइन, मसँग लाइसेन्स पनि छ भन्नु पर्यो। अंग्रेजीमा भन्दा Yes, I have a license too. फेरि भन्छु म, Yes, I have a license too. म अब तपाईहरूलाई स्ट्रक्चर बुझाउने छु यसको। तिमीलाई यसो गर्न आउँछ, उसो गर्न आउँछ अथवा तिमीलाई यो कसरी गर्ने हो भनेर थाहा छ। यस्तो प्रश्न गर्नको लागि the structure we use is do you know how to plus verb 1 अथवा verbको पहिलो रूप। जस्तै do you know how to पछि cook, drive, dance, swim इत्यादि यी सबै verb 1 हुन्। ध्यान दिनुहोला, यसमा अरू कुनै verbको फर्म जस्तै verb 2 जुन past form हुन्छ अथवा verb 4 जुन ing form हुन्छ, तिनीहरू प्रयोग गर्न मिल्दैन। मतलब do you know how to cook, do you know how to cooks, do you know how to cooking, यिनीहरू गलत हुन्। त्यसैले ध्यान दिनुहोला, यो स्ट्रक्चर प्रयोग गर्नुभयो भने ठ्याक्कै verb 1 मात्र युज गर्ने भन्ने कुरा याद गर्नुहोला है। अब हामी जान्छौँ यो अर्को वाक्यमा है त। यसरी नै आज हामी विभिन्न वाक्यहरू हेर्छौँ, छर्लङ्गै पार्छौँ यो स्ट्रक्चरलाई। तिमीलाई पौडी खेल्न आउँछ भनेर सोधौँ है त। मानव सुकुटे बीच जानु भएको छ र पौडी खेल्न मन लाग्यो, त्यसैले र अब अंग्रेजीमा यो प्रश्न सोद्धा do you know how to swim भनेर सोध्ने। Do you know how to अगाडि आयो, त्यसपछि verb 1 के आयो यसमा? Swim. त्यसैले do you know how to swim.
मानौ अब उत्तरमा अह मैले त कहिल्यै सिकिन भन्नु पर्यो। अंग्रेजीमा त साह्रै सजिलो छ यो उत्तर दिन। No, I never learned. के भने मैले? No, I never learned. मानौ अब नाच्नेको कुरा आयो। तिमीलाई नाच्न आउँछ भनेर प्रश्न उठाउन मिल्यो, किनकि मानौ प्रतियोगिता आएर होला केही। Do you know how to dance भनेर सोध्ने। फेरि भन्छु म एकपटक, Do you know how to dance? उत्तरमा त आउँछ मात्र होइन, साह्रै मनपर्छ भनेर पो आउँछ। कसरी? मलाई नाच्न धेरै मनपर्छ। अंग्रेजीमा भन्दा Yes, I love dancing. फेरि भन्छु, Yes, I love dancing. अब जाउँ यो अर्को वाक्यमा। तिमीलाई यो मर्मत गर्न आउँछ भनेर सोधौँ है त। केही कुरा बिग्रेको छ होला, त्यसलाई बनाउनु पर्यो अथवा मर्मत गर्नु पर्यो। त्यसैले अब प्रश्न उठाउन सकिन्छ, Do you know how to fix this? Fix भनेको बनाउनु, केही बिग्रेको कुरालाई अथवा मर्मत गर्नु। फेरि भन्छु अथवा सोध्छु, Do you know how to fix this? Fix भनेको verb 1 हो। उत्तर दिन सकिन्छ, अह मलाई कसरी गर्ने भन्ने कुरा त थाहा भएन भनेर। अंग्रेजीमा भन्दा No, I am not sure how. फेरि भन्छु, No, I am not sure how. अब सजिलै तिमीलाई यो गर्न आउँछ भनेर सोधौँ। यहाँ ध्यान दिनुहोला, यो भनेको छु, त्यसैले अंग्रेजीमा this शब्दको प्रयोग गर्नुपर्छ है। Do you know how to do this भनेर सोध्ने। फेरि Do you know how to do this? अब मानौ उसलाई आउँछ पनि, तर उसले त तपाईँलाई सिकाउन पनि खोज्छ। त्यसैले उसले के भन्छ, म तिमीलाई पनि सिकाउन सक्छु। कसरी भन्ने त यो अंग्रेजीमा? Yes, I can teach you too. फेरि भन्छु म, Yes, I can teach you too. अहिले कम्प्युटरहरूको जमाना छ, कोडिङ जान्नु एकदम जरुरी। अब कसैलाई तिमीलाई कोडिङ गर्न आउँछ भनेर सोध्नु पर्यो। अंग्रेजीमा सोध्छु, Do you know how to code? फेरि सोध्छु है, Do you know how to code? Code गर्नु भनेको प्रोग्रामहरू कोडिङ गर्नु हो है। मानौ अब उसको कम्प्युटर विषय नै होइन, उसलाई त अलिक गाह्रै लाग्छ। उसले के भन्छ, अह मलाई धेरै गाह्रो लाग्छ अथवा मेरो लागि धेरै गाह्रो छ। अंग्रेजीमा भन्नको लागि No, it's too hard for me. अब लुगा सिउने कुरामा आऊ। तिमीलाई लुगा सिउन आउँछ भनेर सोध्न Do you know how to sew? फेरि Do you know how to sew? अब उत्तर आउँछ, मलाई राम्ररी आउँछ त्यो त। अंग्रेजीमा उत्तर दिँदा Yes, I know it quite well. फेरि भन्छु, Yes, I know it quite well. अब गीत गाउने कुरामा जान्छु म। तिमीलाई गीत गाउन आउँछ भनेर सोध्न Do you know how to sing? फेरि Do you know how to Sing? अलि अर्कै खालको उत्तर सिकाउँछु म यहाँ। ठ्याक्कै आउँछ, ठ्याक्कै आउँदैन भन्नुको साटो आउन चाहिँ आउँछ तर त्यति राम्रो छैन भन्न सकिन्छ। जस्तै अह, म यो कुरामा त्यति राम्रो छैन भनेर उत्तर दिन सकिन्छ। अंग्रेजीमा कसरी? No, I'm not very good at it. फेरि भन्छु है, No, I'm not very good at it. अब गिटार बजाउन आउँछ कि आउँदैन भन्ने कुरा आउँछ है त। तिमीलाई गिटार बजाउन आउँछ भनेर सोध्न Do you know how to play the guitar? ध्यान दिनुहोला, अंग्रेजीमा हामी the guitar भन्छौँ। नेपालीमा त गिटार गिटार भन्न सकिन्छ, अंग्रेजीमा भन्दा चाहिँ अलिकति guitar. Do you know how to play the guitar? मानौ भर्खरै अघिल्लो वर्ष अथवा गत वर्ष मात्र सिकेको हो। अंग्रेजीमा उत्तर दिँदा Yes, I learned just last year. Last year भनेको बितेको वर्ष। अब म अर्को एउटा प्रश्न सोध्छु। तिमीलाई मानचित्र पढ्न आउँछ अथवा नक्सा पढ्न आउँछ? Do you know how to read maps? फेरि सोध्छु, Do you know how to read maps? उत्तर आउँछ। मोडर्न जमाना भइसक्यो, त्यसैले उसले के भन्छ, बरु म त जीपीएस चाहिँ प्रयोग गर्छु, त्यो म्याप स्याप त आउँदैन। अंग्रेजीमा उसले कसरी भन्छ? No, I use GPS instead. फेरि भन्छु, No, I use GPS instead. तिमीलाई माछा मार्न आउँछ अथवा माछा पक्र्न आउँछ भनेर सोधौँ। Do you know how to fish? मानौ अब उत्तरमा अह, मैले पहिले त कहिले माछा मारेकै छैन भनेर उत्तर आयो। No, I've never fished before भन्न सकियो अंग्रेजीमा। No, I've never fished before. योगाको कुरामा आऊ अब। तिमीलाई योगा गर्न आउँछ अथवा योग गर्न आउँछ? Do you know how to do yoga? उत्तर दिँदा मलाई योग गर्न त धेरै मनपर्छ भन्न सक्छौँ हामी। Yes, I love doing yoga. अब रोटी बनाउने कुरामा जाउँ। यसको उत्तर म अलि रमाइलो पनि सिकाउँछु। तिमीलाई रोटी बनाउन आउँछ भनेर सोध्न Do you know how to bake roti अथवा Do you know how to make roti? Do you know how to bake roti? उत्तर दिँदा अह, म त बरु किन्छु भनेर उत्तर आउँछ। No, I prefer buying it. यहाँ प्रिफर शब्द युज गरेपछि चाहिँ के हुन्छ भने आफै बनाउनु सट्टा अलिक किनेको चाहिँ अलि बढी मनपर्छ भन्न खोजेको। I prefer doing this, I prefer doing that को छुट्टै भिडियोमा छिटै ल्याउने छु, प्रतीक्षा गर्नुहोला है। तिमीलाई टायर फेर्न आउँछ भनेर सोधौँ है त। अब अंग्रेजीमा सोद्धा Do you know how to change a tire? गाडीको टायर बिग्रियो होला, त्यसैले यो प्रश्न गरेको। Do you know how to change a tire? मानौ आउन त आउँछ तर सहयोग चाहिन्छ, त्यसैले उसले भन्छ अह, त्यसको लागि त मलाई सहयोग चाहिन्छ। अंग्रेजीमा उसले कसरी भन्छ? No, I would need help. तिमीलाई कफी बनाउन आउँछ भनेर सोधौँ है त अब एउटा प्रश्न। अंग्रेजीमा त सजिलो छ यो सोध्न। Do you know how to make coffee? फेरि सोध्छु म, Do you know how to make coffee? पहिलो उत्तर, मानौ म त कफी नै पिउँदिन त्यसैले आउँदैन। No, I don't drink coffee. यसको अर्को उत्तर के हुन सक्छ? तर मलाई चिया पिउन मनपर्छ। मतलब कफी बनाउन त आउँछ तर चिया मनपर्छ। अंग्रेजीमा भन्दा Yes, but I like drinking tea. फेरि भन्छु, Yes, but I like drinking tea. यसो गर्न आउँछ अथवा उसो गर्न आउँछ। जस्तै तपाईलाई रोटी बनाउन आउँछ अथवा योगा गर्न आउँछ अथवा नक्साहरू पढ्न आउँछ अथवा लुगा सिउन आउँछ। यसरी कसैलाई केही आउँछ आउँदैन को बारेमा सोध्नको लागि के प्रयोग गर्ने, कुन स्ट्रक्चर सही हो र कुन बेला कसरी प्रयोग गर्ने त यो? आउनुहोस् त्यही कुराको आज हामी अभ्यास गर्नेछौँ। स्ट्रक्चर जान्नेछौँ, केही उदाहरणहरू हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ यसलाई आज। ल सुरु गरौँ है त। पहिले हामी एउटा सजिलो प्रश्नबाट सुरु गर्नेछौँ। तिमीलाई खाना पकाउन आउँछ भनेर सोधौँ है त। अंग्रेजीमा सोध्नको लागि ध्यान दिनुहोला। Do you know how to cook? कसरी सोधे मैले? म फेरि सोध्छु है एकपटक। Do you know how to cook? मैले do you know को प्रयोग किन गरे त्यो एकैछिनमा बुझाउने छु। अहिलेको लागि चाहिँ हामी उत्तर पनि हेरौँ है त यसको। मानौ पकाउन आउँछ। के पकाउन आउँछ? मलाई मासु पकाउन आउँछ। म अब अंग्रेजीमा उत्तर दिन्छु। Yes, I know how to cook meat. कसरी दिएँ मैले उत्तर? Yes, I know how to cook meat. हामीले उत्तर पनि हेर्यौं। अब हामी जान्छौं अर्को प्रश्नमा है त। अब यो प्रश्न र उत्तर हेरेपछि म स्ट्रक्चर बुझाउने छु। यो नयाँ प्रश्न के हो? तिमीलाई गाडी चलाउन आउँछ भनेर सोध्ने है त। अंग्रेजीमा सोध्दा Do you know how to drive? फेरि सोध्छु, Do you know how to drive? Drive भन्नाले गाडी चलाउनु है। र अब उत्तर आउँछ, चलाउन पनि आउँछ, त्यति मात्र होइन, मसँग लाइसेन्स पनि छ भन्नु पर्यो। अंग्रेजीमा भन्दा Yes, I have a license too. फेरि भन्छु म, Yes, I have a license too. म अब तपाईहरूलाई स्ट्रक्चर बुझाउने छु यसको। तिमीलाई यसो गर्न आउँछ, उसो गर्न आउँछ अथवा तिमीलाई यो कसरी गर्ने हो भनेर थाहा छ। यस्तो प्रश्न गर्नको लागि the structure we use is do you know how to plus verb 1 अथवा verbको पहिलो रूप। जस्तै do you know how to पछि cook, drive, dance, swim इत्यादि यी सबै verb 1 हुन्। ध्यान दिनुहोला, यसमा अरू कुनै verbको फर्म जस्तै verb 2 जुन past form हुन्छ अथवा verb 4 जुन ing form हुन्छ, तिनीहरू प्रयोग गर्न मिल्दैन। मतलब do you know how to cook, do you know how to cooks, do you know how to cooking, यिनीहरू गलत हुन्। त्यसैले ध्यान दिनुहोला, यो स्ट्रक्चर प्रयोग गर्नुभयो भने ठ्याक्कै verb 1 मात्र युज गर्ने भन्ने कुरा याद गर्नुहोला है। अब हामी जान्छौँ यो अर्को वाक्यमा है त। यसरी नै आज हामी विभिन्न वाक्यहरू हेर्छौँ, छर्लङ्गै पार्छौँ यो स्ट्रक्चरलाई। तिमीलाई पौडी खेल्न आउँछ भनेर सोधौँ है त। मानव सुकुटे बीच जानु भएको छ र पौडी खेल्न मन लाग्यो, त्यसैले र अब अंग्रेजीमा यो प्रश्न सोद्धा Do you know how to swim भनेर सोध्ने। Do you know how to अगाडि आयो, त्यसपछि verb 1 के आयो यसमा? Swim. त्यसैले do you know how to swim? मानौ अब उत्तरमा अह मैले त कहिल्यै सिकिन भन्नु पर्यो। अंग्रेजीमा त साह्रै सजिलो छ यो उत्तर दिन। No, I never learned. के भने मैले? No, I never learned. मानौ अब नाच्नेको कुरा आयो। तिमीलाई नाच्न आउँछ भनेर प्रश्न उठाउन मिल्यो, किनकि मानौ प्रतियोगिता आएर होला केही। Do you know how to dance भनेर सोध्ने। फेरि भन्छु म एकपटक, Do you know how to dance? उत्तरमा त आउँछ मात्र होइन, साह्रै मनपर्छ भनेर पो आउँछ। कसरी? मलाई नाच्न धेरै मनपर्छ। अंग्रेजीमा भन्दा Yes, I love dancing. फेरि भन्छु, Yes, I love dancing. अब जाउँ यो अर्को वाक्यमा। तिमीलाई यो मर्मत गर्न आउँछ भनेर सोधौँ है त। केही कुरा बिग्रेको छ होला, त्यसलाई बनाउनु पर्यो अथवा मर्मत गर्नु पर्यो। त्यसैले अब प्रश्न उठाउन सकिन्छ, Do you know how to fix this? Fix भनेको बनाउनु, केही बिग्रेको कुरालाई अथवा मर्मत गर्नु। फेरि भन्छु अथवा सोध्छु, Do you know how to fix this? Fix भनेको verb 1 हो। उत्तर दिन सकिन्छ, अह मलाई कसरी गर्ने भन्ने कुरा त थाहा भएन भनेर। अंग्रेजीमा भन्दा No, I am not sure how. फेरि भन्छु, No, I am not sure how. अब सजिलै तिमीलाई यो गर्न आउँछ भनेर सोधौँ। यहाँ ध्यान दिनुहोला, यो भनेको छु, त्यसैले अंग्रेजीमा this शब्दको प्रयोग गर्नुपर्छ है। Do you know how to do this भनेर सोध्ने। फेरि Do you know how to do this? अब मानौ उसलाई आउँछ पनि, तर उसले त तपाईलाई सिकाउन पनि खोज्छ। त्यसैले उसले के भन्छ? म तिमीलाई पनि सिकाउन सक्छु। कसरी भन्ने त यो अंग्रेजीमा? Yes, I can teach you too. फेरि भन्छु म, Yes, I can teach you too. अहिले कम्प्युटरहरूको जमाना छ, कोडिङ जान्नु एकदम जरुरी। अब कसैलाई तिमीलाई कोडिङ गर्न आउँछ भनेर सोध्नु पर्यो। अंग्रेजीमा सोध्छु, Do you know how to code? फेरि सोध्छु है, Do you know how to code? Code गर्नु भनेको प्रोग्रामहरू कोडिङ गर्नु हो है। मानौ अब उसको कम्प्युटर विषय नै होइन, उसलाई त अलिक गाह्रै लाग्छ। उसले के भन्छ? अह मलाई धेरै गाह्रो लाग्छ अथवा मेरो लागि धेरै गाह्रो छ। अंग्रेजीमा भन्नको लागि No, it's too hard for me. अब लुगा सिउने कुरामा आऊ। तिमीलाई लुगा सिउन आउँछ भनेर सोध्न Do you know how to sew? फेरि Do you know how to sew? अब उत्तर आउँछ, मलाई राम्ररी आउँछ त्यो त। अंग्रेजीमा उत्तर दिँदा Yes, I know it quite well. फेरि भन्छु, Yes, I know it quite well.
अब गीत गाउने कुरामा जान्छु म। तिमीलाई गीत गाउन आउँछ भनेर सोध्न Do you know how to sing? फेरि Do you know how to sing? अलि अर्कै खालको उत्तर सिकाउँछु म यहाँ। ठ्याक्कै आउँछ, ठ्याक्कै आउँदैन भन्नुको साटो आउन चाहिँ आउँछ तर त्यति राम्रो छैन भन्न सकिन्छ। जस्तै अह, म यो कुरामा त्यति राम्रो छैन भनेर उत्तर दिन सकिन्छ। अंग्रेजीमा कसरी? No, I'm not very good at it. फेरि भन्छु है, No, I'm not very good at it. अब गिटार बजाउन आउँछ कि आउँदैन भन्ने कुरा आउँछ है त। तिमीलाई गिटार बजाउन आउँछ भनेर सोध्न Do you know how to play the guitar? ध्यान दिनुहोला, अंग्रेजीमा हामी the guitar भन्छौँ। नेपालीमा त गिटार गिटार भन्न सकिन्छ, अंग्रेजीमा भन्दा चाहिँ अलिकति guitar. Do you know how to play the guitar? मानव भर्खरै अघिल्लो वर्ष अथवा गत वर्ष मात्र सिकेको हो। अंग्रेजीमा उत्तर दिँदा Yes, I learned just last year. Last year भनेको बितेको वर्ष। अब म अर्को एउटा प्रश्न सोध्छु। तिमीलाई मानचित्र पढ्न आउँछ अथवा नक्सा पढ्न आउँछ? Do you know how to read maps? फेरि सोध्छु, Do you know how to read maps? उत्तर आउँछ। मोडर्न जमाना भइसक्यो, त्यसैले उसले के भन्छ, बरु म त जीपीएस चाहिँ प्रयोग गर्छु, त्यो म्याप स्याप त आउँदैन। अंग्रेजीमा उसले कसरी भन्छ? No, I use GPS instead. फेरि भन्छु, No, I use GPS instead. तिमीलाई माछा मार्न आउँछ अथवा माछा पक्र्न आउँछ भनेर सोधौँ। Do you know how to fish? मानौ अब उत्तरमा अह, मैले पहिले त कहिले माछा मारेकै छैन भनेर उत्तर आयो। No, I've never fished before भन्न सकियो अंग्रेजीमा। No, I've never fished before. योगाको कुरामा आऊ अब। तिमीलाई योगा गर्न आउँछ अथवा योग गर्न आउँछ? Do you know how to do yoga? उत्तर दिँदा मलाई योग गर्न त धेरै मनपर्छ भन्न सक्छौँ हामी। Yes, I love doing yoga. अब रोटी बनाउने कुरामा जाउँ। यसको उत्तर म अलि रमाइलो पनि सिकाउँछु। तिमीलाई रोटी बनाउन आउँछ भनेर सोध्न Do you know how to bake roti अथवा Do you know how to make roti? Do you know how to bake roti? उत्तर दिँदा अह, म त बरु किन्छु भनेर उत्तर आउँछ। No, I prefer buying it. यहाँ प्रिफर शब्द युज गरेपछि चाहिँ के हुन्छ भने आफै बनाउनु सट्टा अलिक किनेको चाहिँ अलि बढी मनपर्छ भन्न खोजेको। I prefer doing this, I prefer doing that को छुट्टै भिडियो म छिटै ल्याउने छु, प्रतीक्षा गर्नुहोला है। तिमीलाई टायर फेर्न आउँछ भनेर सोधौँ है त। अब अंग्रेजीमा सोद्धा Do you know how to change a tire? गाडीको टायर बिग्रियो होला, त्यसैले यो प्रश्न गरेको। Do you know how to change a tire? मानौ आउन त आउँछ तर सहयोग चाहिन्छ, त्यसैले उसले भन्छ अह, त्यसको लागि त मलाई सहयोग चाहिन्छ। अंग्रेजीमा उसले कसरी भन्छ? No, I would need help.
तिमीलाई कफी बनाउन आउँछ भनेर सोधौँ है त। अब एउटा प्रश्न अंग्रेजीमा त सजिलो छ यो सोध्न। Do you know how to make coffee? फेरि सोध्छु म, Do you know how to make coffee? पहिलो उत्तर, मानौ म त कफी नै पिउँदिन त्यसैले आउँदैन। No, I don't drink coffee. यसको अर्को उत्तर के हुन सक्छ? तर मलाई चिया पिउन मनपर्छ। मतलब कफी बनाउन त आउँछ तर चिया मनपर्छ। अंग्रेजीमा भन्दा Yes, but I like drinking tea. फेरि भन्छु, Yes, but I like drinking tea.